नमस्कार। 16औं योजना 2081-82 देखि 2085-86 सम्म 16 योजनाको बारे सम्पूर्ण जानकारी एउटै भिडियोमा रहेको छ। भिडियो अन्तिमसम्म हेर्नुहोला। अब लागौँ विषयवस्तुतिर। 16औं योजना 2081-82 देखि 2085-86 सम्म अवधारणा पत्र पारित विक्रम सम्वत 2080 साल साउन 17 गते राष्ट्रिय योजना आयोगबाट अवधारणा पत्र पारित भएको। 16औं योजना पारित स्वीकृत 2081 जेठ 1 गते मन्त्री परिषदद्वारा। 16औं पञ्चवर्षीय योजनाको अवधि आर्थिक वर्ष 2081-82 देखि 2085-86 सम्म रहेको छ। सोच नारा चाहिँ के रहेको छ त 16 योजनाको? सुशासन, सामाजिक न्याय र समृद्धि। सुशासन, सामाजिक न्याय र समृद्धि रहेको छ नारा अथवा सोच। लक्ष्यको सङ्ख्या कतिवटा लक्ष्य छन् त? 40वटा लक्ष्य छन्। सुशासन 10वटा, सामाजिक न्याय 10वटा, समृद्धि 20वटा। समष्टिगत रणनीतिको सङ्ख्या कतिवटा छ? 4वटा रहेको छ। संरचनात्मक रूपान्तरणकारीको प्रमुख क्षेत्र 13वटा रहेका छन्। यीबारे विस्तृत रूपमा अहिले हामी हेरौँला। 16औं पञ्चवर्षीय आवधिक योजनाले मुख्य प्राथमिकतामा राखेको विषय के के हुन् त? डिजिटल डाटाबेस र ई गभर्नेन्स विद्युतीय सुशासन राखेको छ। कुल अनुमानित लागत लगानी कति रहेको त? 111 खर्ब 84 अर्ब 23 करोड रहेको छ। कुन क्षेत्रबाट कति लगानी लक्ष्य राखिएको? सार्वजनिक क्षेत्रबाट 33 खर्ब 70 अर्ब रहेको राखिएको लक्ष्य। निजी क्षेत्रबाट 75 खर्ब 15 अर्ब राखिएको लक्ष्य। सहकारीबाट 2 खर्ब 90 अर्ब राखिएको छ। 16औं योजनाको उद्देश्यहरू। मूल उद्देश्य आम नागरिकले आफ्नो जीवनमा अनुभूत गर्न सक्ने विकास र सुशासन हासिल गर्नु 16औं योजनाको चाहिँ मूल उद्देश्य रहेको छ। त्यस्तै गरी 16औं योजनाको अन्य प्रमुख उद्देश्यहरू एकमा रहेको छ राजनीतिक, प्रशासनिक, न्यायिक, निजी तथा गैर सरकारी क्षेत्रमा सुशासन कायम गर्नु। दुईमा रहेको छ स्वास्थ्य, शिक्षा, रोजगारी, आवास, सुरक्षा तथा सार्वजनिक सेवा प्रवाहमा सामाजिक न्याय स्थापित गर्नु। तिनमा रहेको छ मानवीय जीवन र राष्ट्रिय अर्थतन्त्रमा समृद्धि हासिल गर्नु रहेको छ। समष्टिगत रणनीति। 16औं योजनाको समष्टिगत रणनीतिहरू के के छन् त? मुख्य रणनीति भनेको 16औं योजनाको अर्थतन्त्रको संरचनागत रूपान्तरण मार्फत द्रुत विकास, सुशासन, सामाजिक न्याय र समृद्धि हासिल गर्नु रहेको छ। एकमा रहेको छ समष्टिगत रणनीतिहरू। एकमा रहेको छ विकासका सबै क्षेत्र तथा आयाममा देखिएका संरचनागत अवरोधहरूको पहिचान, सम्बोधन र निराकरण गर्दै उत्पादन, उत्पादकत्व तथा प्रतिस्पर्धात्मक क्षमता अभिवृद्धि गर्ने रहेको छ। दुईमा रहेको छ सङ्घ, प्रदेश र स्थानीय तिनै तह तथा सरकारी, निजी, सहकारी र गैर सरकारी क्षेत्र एवं विकास साझेदार बीचको अन्तर्सम्बन्ध र कार्यात्मक क्षमतालाई मजबुत तुल्याउँदै दिगो विकास योजना कार्यान्वयन गर्ने रणनीति रहेको छ। तिनमा रहेको छ विकासका सबै क्षेत्र तथा आयाममा लैङ्गिक मूल प्रभावीकरण, आधुनिक प्रविधिको प्रयोग, वातावरण संरक्षण र विपद जोखिम न्यूनीकरणलाई आन्तरिकरण गर्ने रहेको छ। चारमा रहेको छ अध्ययन, अनुसन्धान तथा तथ्य र प्रमाणमा आधारित नीति निर्माण एवं विकासका कार्यक्रम कार्यान्वयन गर्ने रहेको छ। समष्टिगत रणनीतिहरू कतिवटा छन्? चारवटा रहेका छन्। संरचनात्मक रूपान्तरणका प्रमुख क्षेत्र। संरचनात्मक रूपान्तरणका कतिवटा क्षेत्र छन् त? 13वटा क्षेत्रहरू रहेका छन्। क्षेत्र नम्बर 1 मा के रहेको छ? समष्टिगत आर्थिक आधारहरूको सबलीकरण र उच्च आर्थिक वृद्धि। त्यस्तै गरी दुईमा रहेको छ उत्पादन, उत्पादकत्व तथा प्रतिस्पर्धात्मक क्षमता अभिवृद्धि। तिनमा हेरौँ उत्पादनशील रोजगारी, मर्यादित श्रम र दिगो सामाजिक सुरक्षा रहेको छ। चारमा रहेको छ स्वस्थ, शिक्षित र सिपयुक्त मानव पुँजी निर्माण गर्ने। कस्तो मानव गर्ने त भन्दा स्वस्थ, शिक्षित र सिपयुक्त मानव पुँजी निर्माण गर्ने रहेको छ। पाँचमा रहेको छ गुणस्तरीय भौतिक पूर्वाधार विकास एवं सघन अन्तर आबद्धता। छमा रहेको छ योजनाबद्ध दिगो उत्थानशील र उत्थानशील सहरीकरण तथा बस्ती विकास। सातमा रहेको छ लैङ्गिक समानता, सामाजिक न्याय तथा समावेशी समाज। आठमा रहेको छ प्रादेशिक तथा स्थानीय अर्थतन्त्रको सुदृढीकरण र सन्तुलित विकास गर्ने। नौमा रहेको छ गरिबी तथा असमानता न्यूनीकरण र समतामूलक समाज निर्माण गर्ने। दसमा रहेको छ प्रभावकारी वित्त व्यवस्थापन तथा पुँजीगत खर्च क्षमता अभिवृद्धि। 11मा रहेको छ शासकीय सुधार तथा सुशासन प्रवर्धन गर्ने। 12मा रहेको छ जैविक विविधता, जलवायु परिवर्तन र हरित अर्थतन्त्र। 13मा रहेको छ अति कम विकसित मुलुकबाट सहज स्तरोन्नति तथा दिगो विकास लक्ष्य कार्यान्वयन। सोह्रो योजना 2081-82 देखि 2085-86 सम्म सोह्रो योजनाको परिमाणात्मक लक्ष्य 40वटा रहेको छ। सोह्रो योजनाका परिमाणात्मक लक्ष्य 40वटा रहेको छ। सुशासनका राष्ट्रिय लक्ष्य 10वटा रहेको छ। अब सुशासनका राष्ट्रिय लक्ष्यहरू हेरौँ है त। सूचक, क्रमसङ्ख्या, सूचक, एकाइ, आर्थिक वर्ष 2079-80 को स्थिति, आर्थिक वर्ष 2085-86 को लक्ष्य। एकमा रहेको छ विधिको शासन सूचाङ्क। एकाइ के हो त? सूचाङ्कमा कति सूचाङ्क? आर्थिक वर्ष 79-80मा चाहिँ 0.52 रहेको र आर्थिक वर्ष 85-86मा कति पुर्याउने त? 0.80 पुर्याउने। विश्वव्यापी प्रतिस्पर्धा सूचाङ्क, यसको एकाइ सूचाङ्कमा नै नाप्ने हो। 79-80को स्थिति चाहिँ 52, 85-86को लक्ष्य 65 पुर्याउने लक्ष्य। 3मा रहेको छ भ्रष्टाचार न्यूनीकरण अनुभूति सूचाङ्क 35, 79-80मा 35 रहेको अहिलेको स्थिति, 79-80को स्थिति 35, 85-86मा पुर्याउने लक्ष्य 43 रहेको छ। 4मा रहेको छ विद्युतीय सरकार विकास सूचाङ्क, यो पनि सूचाङ्क, यसको एकाइ सूचाङ्क नै रहेको छ। 79-80को स्थिति कति छ त? 0.512 रहेको र आर्थिक वर्ष 2085-86को लक्ष्य 0.600 पुर्याउने लक्ष्य लिएको। 6मा रहेको छ निर्वाचनमा मतदाताको सहभागिता, यसको एकाइ प्रतिशतमा रहेको छ 62%, 2079-80को स्थिति 62% रहेको। आर्थिक वर्ष 2085-86को लक्ष्य चाहिँ 85 रहेको छ, 85%। 6मा रहेको छ अदालतमा दर्ता भएका मुद्दाको फछ्यौट, यसको एकाइ प्रतिशत, 79-80को स्थिति 64%। आर्थिक वर्ष 2085-86को लक्ष्य 75% पुर्याउने। 7मा रहेको छ कुल विनियोजनमा खर्चको अनुपात प्रतिशत 80%, 2079-80को स्थिति, 2085-86को लक्ष्य 90%। 8मा रहेको छ बेरुजु कुल ग्रास्त उत्पादनको अनुपातमा प्रतिशत 79-80को स्थिति 10.9 रहेको। आर्थिक वर्ष 2085-86को लक्ष्य 5.5% पुर्याउने लक्ष्य लिएको, 5.4 नै। प्रश्न नम्बर 9, राष्ट्रिय परिचय पत्र नम्बर प्राप्त गरेका नेपाली नागरिक 63.4% छन् 2079-80मा भने 2085-86को लक्ष्य चाहिँ 90% पुर्याउने लक्ष्य लिएको। 10मा रहेको छ 5 वर्ष मुनिका बालबालिकाको जन्मदर्ता 79-80को स्थिति 74%। आर्थिक वर्ष 2085-86को चाहिँ लक्ष्य चाहिँ 100% 100% पुर्याउने लक्ष्य लिएको छ। सुशासनका राष्ट्रिय लक्ष्यहरू 10वटा रहेका छन्। त्यस्तै गरी सामाजिक न्यायका राष्ट्रिय लक्ष्य पनि 10वटा रहेका छन्।
एकमा रहेको छ असमानता समायोजित मानव विकास सूचाङ्क 2079-80को स्थिति 0.424, आर्थिक वर्ष 2085-86को लक्ष्य 0.600। दुईमा रहेको छ उपभोगमा आधारित जिनी गुणक, यसको एकाइ गुणक हो। आर्थिक वर्ष 2079-80को स्थिति 0.300, 85-86को लक्ष्य 0.280। त्यसै गरी तिनमा रहेको छ सम्पत्तिमा आधारित जिनी गुणक 79-80को स्थिति 0.24, आर्थिक वर्ष 2085-86को लक्ष्य 0.22। चारमा रहेको छ उच्च खाद्य असुरक्षाको स्थितिमा रहेका परिवार 79-80को स्थिति 1.3% रहेको, आर्थिक वर्ष 2085-86को लक्ष्य चाहिँ 1% रहेको छ। त्यस्तै गरी पाँचमा रहेको छ आधारभूत सामाजिक सुरक्षामा आबद्ध जनसङ्ख्या 79-80को स्थिति 32%, 85-86को लक्ष्य 60% रहेको छ। लैङ्गिक विकास सूचाङ्क 79-80को स्थिति 0.885 रहेको, 85-86को लक्ष्य 0.967 पुर्याउने लक्ष्य लिएको छ लैङ्गिक विकास सूचाङ्क। लैङ्गिक असमानता सूचाङ्क 79-80को स्थिति 0.495, 85-86को लक्ष्य 0.225। रोजगारीमा महिला र पुरुषको सहभागिता अनुपात 1:1.7 रहेको छ भने आर्थिक वर्ष 85-86को लक्ष्य चाहिँ कति पुर्याउने? 1:1.2 पुर्याउने। नौमा रहेको छ बाध्यकारी श्रमको दर 15 वर्ष वा सोभन्दा माथि प्रति हजार 1.2 छ भने आर्थिक वर्ष 2085-86को लक्ष्य चाहिँ 0मा झार्ने लक्ष्य दिएको छ। बाध्यकारी श्रमको दर चाहिँ 15 वर्षभन्दा माथिकोलाई चाहिँ 0मा झार्ने लक्ष्य लिएको छ। दसमा रहेको छ महिलाको नाममा घर वा जग्गा वा घर जग्गा दर्ता गरेका परिवार प्रतिशत 79-80को स्थिति 23.8% रहेको, आर्थिक वर्ष 2085-86को लक्ष्य 35% पुर्याउने लक्ष्य लिएको छ। समृद्धिका राष्ट्रिय लक्ष्य 20वटा रहेका छन्। अब हेरौँ समृद्धिका 20वटा राष्ट्रिय लक्ष्यहरू। एकमा रहेको छ आर्थिक वृद्धि दर आधारभूत मूल्यमा 79-80को स्थिति 3.5, 85-86को लक्ष्य 7.3। दुईमा रहेको छ प्रति व्यक्ति आय अमेरिकी डलर 1456 अमेरिकी डलर 79-80को स्थिति, 85-86को लक्ष्य 2351 रहेको छ। तिनमा रहेको छ गरिबीको रेखामुनि रहेको जनसङ्ख्या निरपेक्ष गरिबी प्रतिशत 79-80को स्थिति 20.3% रहेको भने आर्थिक वर्ष 2085-86को कतिमा झार्ने लक्ष्य लिएको छ? 12%मा झार्ने लक्ष्य लिएको छ। उपभोक्ता मुद्रास्फीति प्रतिशत 7.7% कतिमा झार्ने त? 5.5%मा झार्ने लक्ष्य लिएको। मानव विकास सूचाङ्क 79-80को स्थिति 0.601 रहेको छ भने कति पुर्याउने लक्ष्य लिएको? 0.650 पुर्याउने लक्ष्य लिएको छ 2085-86मा। छमा रहेको छ मानव सम्पत्ति सूचाङ्क 79-80को स्थिति 76.3, 85-86को लक्ष्य 78% रहेको छ, 78% रहेको छ। आर्थिक तथा सातमा रहेको छ आर्थिक तथा वातावरणीय जोखिम सूचाङ्क 79-80को स्थिति 29.7 रहेको छ। 2085-86को लक्ष्य 24% पुर्याउने लक्ष्य लिएको। आठमा रहेको छ साक्षरता दर 5 वर्षभन्दा माथि कति प्रतिशत? 76.2% रहेको 2079-80को स्थिति भने 2085-86को लक्ष्य चाहिँ 85% पुर्याउने लक्ष्य लिएको। 9 अपेक्षित आयु जन्म हुँदाको वर्ष 71.3% रहेको छ 2079-80को औसत आयु।
भने आर्थिक वर्ष 2085-86 को लक्ष्य चाहिँ 73 वर्ष पुर्याउने लक्ष्य लिएको छ। 10मा रहेको छ 30 मिनटको दूरीमा स्वास्थ्य संस्थामा पहुँच भएको परिवार प्रतिशत 79-80को स्थिति 77%। 2085-86को लक्ष्य 90% पुर्याउने लक्ष्य लिएको छ। 11मा रहेको छ उच्च मध्यम स्तरको खानेपानीमा पहुँच भएको घर परिवार प्रतिशत 25.8%। कति पुर्याउने लक्ष्य लिएको? 45% पुर्याउने लक्ष्य लिएको। 12 बेरोजगारी दर प्रतिशत कति रहेको? 79-80मा 71.4 रहेको भने कति पुर्याउने, कतिमा झार्ने? 5%मा झार्ने रहेको छ। श्रम उत्पादकत्व रु हजारमा 245 छ भने कति पुर्याउने? 275 पुर्याउने। कृषि वस्तुको 14 रहेको छ कृषि वस्तुको औसत उत्पादकत्व प्रमुख बाली, कृषि वस्तुको औसत उत्पादकत्व प्रमुख बाली प्रति हेक्टर रहेको छ 3.3 प्रति हेक्टर रहेको छ भने कति लक्ष्य पुर्याउने? 3.7 प्रति हेक्टर पुर्याउने लक्ष्य लिएको। 15 बैङ्क तथा वित्तीय संस्थामा पहुँच पुगेको परिवार कति प्रतिशत? 63% 79-80को स्थिति। 2085-86मा पुर्याउने लक्ष्य लिएको 85%। 16मा रहेको छ सडक घनत्व किमी प्रति वर्ग किलोमिटर 0.63 प्रति वर्ग किलोमिटर 2079-80को स्थिति। कति पुर्याउने लक्ष्य? 0.77 पुर्याउने लक्ष्य लिएको। 17 विद्युत उत्पादन, जलविद्युत तथा वैकल्पिक ऊर्जा जडित क्षमता कति मेगावाट? 79-80मा 2962 मेगावाट। कति पुर्याउने लक्ष्य लिएको? 11,769 पुर्याउने लक्ष्य लिएको छ। प्रति व्यक्ति विद्युत उपभोग किलोवाट घन्टा अहिलेको स्थिति 79-80को 380। कति पुर्याउने लक्ष्य लिएको? 700 किलोवाट घन्टा पुर्याउने लक्ष्य लिएको। 19 विद्युतमा पहुँच पुगेको जनसङ्ख्या प्रतिशत 79-80को स्थिति अनुसार कति रहेको? 96.7% रहेको। कति प्रतिशत पुर्याउने त 2085-86मा 100% 100% पुर्याउने लक्ष्य लिएको। 20 इन्टरनेटमा पहुँच पुगेको जनसङ्ख्या प्रतिशत 79-80को स्थिति 69.2% रहेको। कति पुर्याउने त 85-86मा 90% पुर्याउने लक्ष्य लिएको छ। दीर्घकालीन सोच 2100 सोच समृद्ध नेपाल सुखी नेपाली सोच रहेको छ। दीर्घकालीन सोचको सोच के हो त? समृद्ध नेपाल सुखी नेपाली। अवधि विक्रम सम्वत 2076देखि विक्रम सम्वत 2100सम्मको 25 वर्षीय आवाधिक दीर्घकालीन सोच हो। दीर्घकालीन सोच 2100 चाहिँ समेटिने आवाधिक योजनाहरू 5वटा, 15देखि 19औँसम्म। दीर्घकालीन सोच 2100। दीर्घकालीन राष्ट्रिय लक्ष्य समृद्धि सुख है त। एकमा रहेको छ 1.1.1मा रहेको छ सर्वसुलभ आधुनिक बजार एवं सघन अन्तराबद्धता। दुईमा रहेको छ मानव पुँजी निर्माण तथा सम्भावनाको पूर्ण उपयोग। तिनमा रहेको छ उच्च र दिगो उत्पादन तथा उत्पादकत्व। चारमा रहेको छ उच्च र समतामूलक राष्ट्रिय आय। सुखमा हेरौँ, सुखको 2.1मा रहेको छ परिष्कृत तथा मर्यादित जीवन। 2.2मा रहेको छ सुरक्षित सभ्य र न्यायपूर्ण समाज। 2.3मा रहेको छ स्वस्थ र सन्तुलित पर्यावरण। 2.4मा रहेको छ सुशासन। 2.5मा रहेको छ सबल लोकतन्त्र। 2.6मा रहेको छ राष्ट्रिय एकता सुरक्षा र सम्मान रहेको छ। समृद्धिका राष्ट्रिय लक्ष्यहरू 20वटा रहेका छन्। दीर्घकालीन सोच भनेको 2021 दीर्घकालीन सोच 2100 भनेको चाहिँ विक्रम सम्वत 2076 सालदेखि 2100सम्मको 25 वर्षीय आवाधिक दीर्घकालीन सोच हो यो चाहिँ।
यसको नारा चाहिँ के रहेको छ? सोच चाहिँ नारा समृद्ध नेपाल सुखी नेपाली रहेको छ। आजको भिडियो कस्तो लाग्यो आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा राखिदिनु होला। अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने छेउमै रहेको बेल आइकनलाई टच गरी हाम्रो च्यानललाई सब्सक्राइब गरेर जोडिनु होला। त्यस्तै गरी हाम्रो फेसबुक पेजलाई पनि फलो गर्नुहोला। यस्तै खालको महत्त्वपूर्ण भिडियोहरू नियमित हेर्नको लागि धन्यवाद।